Everyone, welcome to my YouTube channel. I hope सबै सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज मैले न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु भनेर तपाईँले थम्बनेल पनि हेरेर थाहा पाइसक्नु भएको छ। र आज मैले चाहिँ सेजवान सस भन्ने चाहिँ म बनाउन गइरहेको छु। त्यसलाई हट गार्लिक सस पनि भनिन्छ र सेजवान सस बनाउन गइरहेको छु। के कसरी बनाउने भन्ने कुरो म सबै तपाईँलाई देखाउँछु र घरमा पनि कसरी बनाउन सकिन्छ त्यो पनि म भन्छु। हुन्छ, लागौँ भिडियोतर्फ। कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। यो चाहिँ सेलेरी पत्ता है साथीहरू, यो सेलेरी पत्ता हाल्दैछु म चाहिँ अहिले। र यसलाई हाल्दाखेरि चाहिँ अहिले आरामसँग हाल्नुपर्ने हुन्छ, एकैचोटि हाल्यो भने सिधै माथि आउँछ, यो अलि बिस्तारै हाल्नुपर्ने हुन्छ। ल साथीहरू, फेरि म लसुन हाल्न गइरहेको छु। लसुन पनि बिस्तारै हाल्नुपर्छ। यसलाई अब चाहिँ हामीले ठ्याक्क एकदम मिडियम ग्यासमा लगाएर यसलाई रातो हुने दरले फ्राई गर्नुपर्छ है त। तपाईँले चाहनुभयो भने यसमा प्याज पनि हाल्न सकिन्छ, तर मैले प्याज हालिनँ किनकि पहिले सेलेरी पत्ता अनि यो लसुन हालिसकेँ। अनि त्यसपछि के के हाल्छु म पछि हजुरलाई देखाउँदै जान्छु है त। भिडियो चाहिँ हेरिरहनुहोस्। र साथीहरू, यो पाकेर पनि रेडी हो है, रातो भइसक्यो है, लाल ब्राउन भइसक्यो। अब हाम्रो चाहिँ फेरि अदुवा र अदुवा चप र अनि मिर्ची चप गरेर राखेको छ, अनि त्यो हाल्ने टाइम हुन लाग्यो है त। खुर्सानी पिसेर राखेको थियो है, चप गरेर राखेको थियो, म चप खुर्सानी हाल्न गइरहेको छु। यो हाल्दाखेरि चाहिँ ग्यासको फ्लेम चाहिँ लो गरेर हाल्नुहोस्, किनकि फास्ट गऱ्यो भने धेरै माथि आउन सक्छ र यो कम गरेर हाल्नु। अब मैले कम गरेर हाल्छु र लोमा छ है, धिमी छ र एकदम स्लोमा गर्नुपर्ने हुन्छ। गइरहेको छु फेरि अदुवा, अदुवाको पेस्ट है, यो पेस्ट भन्नुहोस् किमा भन्नुहोस्, र यो चाहिँ हामीले मिक्सरमा पिसेर राखेको हुन्छ, हजुरले चप गरेर पनि हाल्न सक्नुहुन्छ। अनि अब भयो, अब चाहिँ फेरि हामीले यसको फ्लेम बढाउन सकिन्छ है। यसलाई मिनिमम पनि हामीले 10 मिनट जति पकाउनु पर्ने हुन्छ। 10 मिनट फेरि यो पनि पुरासँग चाहिँ ब्राउन तरिकासँग पाक्नु पर्ने हुन्छ र यो तेलभन्दा माथि माथि आएपछि थाहा हुन्छ कि यो पाक्यो भनेर, र हामी पकाउँछौँ र है त।
मिर्ची पेस्ट पनि हालिसक्यौँ हामीले र यसलाई चाहिँ हामीले 5 मिनट जति पकाउनु पर्ने हुन्छ। 5 मिनट पाकिसकेपछि फेरि हामी चिली, टमाटो अनि अजिनो, व्हाइट पेपर अनि चिनी यसरी हालिन्छ है त। अनि रेड कलर पनि हाल्न सक्नुहुन्छ हजुरले, रेड गराउनु छ भने फुड कलर आउँछ रेडमा, रेड कलर पनि हाल्न सकिन्छ र नहाले पनि हुन्छ। र यो पाकेर भयो र हामी चाहिँ चिली सस हाल्न गइरहेको छौँ। चिली सस हामीले 1.5 किलो हाल्छौँ है त, 1.5 किलो, 1 किलो टमाटर केचप, 1 किलो टमाटर सस पनि हालियो, आधा किलो अजिनोमोटो, ग्राम व्हाइट पेपर, 100 ग्राम चिनी। रातो बनाउनको लागि हामी फुड कलर युज गर्दैछौँ र नगर्दा पनि हुन्छ। यसमा मैले के के हालेँ भनेको हजुरले सब देखिसक्नुभयो। हाल्ने माल मेटर भनेको यति नै हो, तर नुन चाहिँ नहाल्दा पनि हुन्छ है। नुन चाहिँ यसमै यो चिल्ली ससमै भएको कारणले गर्दाखेरि हामीले नुन हालिँदैन। नुन हाल्यो भने धेरै चर्को हुन्छ र नुन हालिँदैन। माल मेटर हाल्ने यति नै हो। र यो फुड कलर चाहिँ हजुरले नहाल्दा पनि हुन्छ। देखाइसकेको थियो त्यसमा कि red chilli paste, Kashmiri red chilli paste हालेको छ नि, त्यसैले नि लाल ब्राउन त हुन्छ, त्यही हालेर मात्रै घरमा पनि युज गर्न सक्नुहुन्छ। घरमा ट्राई गर्नुहुन्छ भने यति धेरै चाहिँ माल मेटर हाल्नु परेन है, थोरै थोरै एक एक पाउको हिसाबले अदुवा लसुन अनि खुर्सानी चाहिँ एक एक पाउको हिसाबले घरमै बनाउन सक्नुहुन्छ सानो कडाइमा। त्यही हो। र हजुरले यो हेरेर पुरा थाहा पाउनु भएन भने, हजुरलाई चाहिँ बनाउन अलि आइडिया भएन भने तपाईँले लास्टमा हेर्नुहोस्। लास्टमा मैले पुरै के के कति कति हाल्ने भनेर म लेखेर राखिदिएको छु, त्यसमा गएर हेर्नु है त। हुन्छ, यति नै हो। र अहिले फेरि म तपाईँलाई फाइनलमा कति टाइम पकाउनु पर्ने के भनेको म भनिरहन्छु। त्यसलाई चाहिँ हामीले अब यो सब माल हालिसकेपछि राम्रोसँग 25 मिनटसम्म हामीले यो रेगुलर पकाउनु पर्ने हुन्छ सोलो ग्यासमा। र यसले जसरी हामीले घरमा माटो पकाउँदाखेरि त्यो फत्किने छट्का हान्छ, त्यस्तै टाइमसम्म यो एकदम माथि छट्का हाल्नेसम्म हामीले पकाउनु पर्ने हुन्छ। कालो धुवाँ निस्किन्छ अलिअलि, छट्का हान्दासम्म हामीले पकाउनु पर्ने हुन्छ है त।
30 नम्बर बी 1002। ऑर्डर ही नहीं लेगा।
ल साथीहरू, फाइनली यो चाहिँ बनेर रेडी भइसक्यो है त। मिनिमम पनि यसलाई 1 घन्टा करिब 45 मिनटदेखि 1 घन्टा लाग्छ बनाउनको लागि चाहिँ। यो माल किनकि हाम्रो धेरै भएको कारणले गर्दा 1 घन्टा लाग्यो र फाइनली यो बनेर रेडी भयो त। यसलाई टेस्ट गरेर हेरौँ कस्तो बनेछ है त। ल साथीहरू, बनेर पनि रेडी भयो र म चेक गरेर चाहिँ हजुरलाई देखाउँछु त। यो चाहिँ बनेर रेडी भयो। ल हेर्नुहोस् त कस्तो दामी बनेको छ। ल हेर्नुहोस् कस्तो रहेछ, म टेस्ट गरेर हजुरलाई भन्छु है त। सेजवान चाहिँ बनेर रेडी भयो। हामीले करिब 1 घन्टापछि हामीले बनाएर 1 घन्टापछि बनाएर भ्याइयो र म टेस्ट गरेर भन्छु है त हजुरलाई कस्तो बनेछ भनेर। तपाईँहरूलाई म यो भन्छु कि तपाईँहरू पनि यसरी नै घरमा बनाएर र तपाईँ हर कुरा खानाहरूसँग खाना युज गर्न सकिन्छ। प्लिज एकचोटि बनाएर ट्राई गर्नुहोला भन्न चाहन्छु। र त्यस्तै हो, पानी परेको हुँदाखेरि चाहिँ राम्रोसँग बनाउन सकिनँ, आवाज धेरै आएको छ, मौसम गडबडीको कारण बाहिर पानी धेरै परेको थियो, त्यो हुँदाखेरि राम्रोसँग गर्न सकिएन। हुन्छ, भिडियो यति नै, अहिले आजलाई भिडियो यति नै गर्छु।
र तपाईँहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोस् भन्न चाहेँ। भिडियो नै यहीँ राख्छु। जय नेपाल, बाई बाई।